यो भिडियो चाहिँ स्पेसल्ली घन्टीहरूको लागि, जसले मेरो टिकटकमा आएर केही शब्द रासोपाको बारेमा अथवा रवि लामिछानेको बारेमा केही धारणाहरू व्यक्त गर्दा जुन गालीहरू आइरहेको छ, त्यसको लागि तिमीहरूले सुन्न खोजेको शब्द जस्ताको त्यस्तै म बोलिदिन्छु। तिमीहरूले सुन्न खोजेको भनेको शेरबहादुर देउवा भ्रष्टाचारी हो, आर्जु राणा भ्रष्टाचारी हो, केपी शर्मा ओली हत्यारा हो, रमेश लेखक हत्यारा हो, माओवादी कमरेड प्रचण्ड देशलाई युद्धले के अरे जनयुद्ध, जुन उनीहरूले बोल्ने भाषामा जनयुद्ध भनिन्छ, त्यो जनयुद्धले गर्दा देशलाई पछाडि धकेलेको मान्छे हो। के अरे माधव कुमार नेपाल ललिता निवास काण्डको ठग हो, विष्णु पौडेल त्यो पनि भ्रष्टाचारी चोर हो। Bro, they all are same. र रवि लामिछाने सहकारीमा पैसा हिनामिना गरेकै मान्छे हो। मैले ठग चाहिँ अहिले भन्दिनँ, किनभने अहिलेसम्म अदालतले एक्ज्याक्ट ऊ दोषी हो अथवा निर्दोष हो केही भनेको छैन, त्यसकारण म ठग चाहिँ भन्दिनँ। तर यहाँ सहकारी काण्डमा मुछिएको मान्छे चाहिँ रवि लामिछाने हो। र अर्को कुरा गाइस, तिमीहरूले भन्छौ रविलाई देशप्रतिको माया, म चाहिँ मान्दिनँ के। रवि लामिछानेले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, ब्रो गाइज ब्रो मैले पासपोर्ट छोडेर आएको मान्छे, सो what, कसको लागि छोडेको पासपोर्ट? ब्रो अमेरिकामा काम गरेर खान गाह्रो भएको कारणले गर्दा, अमेरिकामा बस्न गाह्रो भएको कारणले गर्दा पासपोर्ट छोडेर नेपाल आएको हो कि। किनकि तपाईँलाई पत्रकारिता आउँथ्यो, तपाईँलाई बोल्न आउँथ्यो र बोलेर तपाईँले आफ्नो जिन्दगी चलाइरहनु भएको थियो। तपाईँ अलिकति ओभर एम्बिसियस हुनुभयो, आफ्नै न्युज च्यानल खोल्नुभयो। त्यो न्युज च्यानलमा दायाँ बायाँ हुने देखेपछि तपाईँले राजनीतिको बाटो लिनुभयो। त्यो राजनीतिमा तपाईँलाई आउनलाई प्रेरणा दिने मान्छे बालेन हो, किनकि बालेन यस्तो बेलामा मेयर बनेर आइदियो, त्यो मेयरको क्रेज तपाईँले समात्नुभयो। तपाईँले म अरू चोर हो म ठिक हो चाहिँ नभन्नु के, अरू चोर हो मैले चाहिँ उनीहरूले भन्दा अलिकति कम चोरेको मात्र यो भन्नुहोस्, त्यो मिल्छ। एन्ड घन्टेका साथीहरू प्लिज, तिमीहरूले तिमीहरूको भगवानलाई, तिमीहरूको नेतालाई भगवान बना, that's not my point. त्यो मेरो फल्ट पनि होइन, त्यो म तिमीहरूलाई सम्झाउँदा पनि सम्झाउँदैन। तिमीहरूले तिमीहरूको नेतालाई जे मन लाग्छ बना, तर झोले र भगवान, आफू झोले पनि नभन् र भक्ति पनि नभन् के। जसरी तिमीहरूले काङ्ग्रेस एमालेकालाई झोले भन्छौ नि, तिमीहरू त भक्त भइरहेछौ। यदि ल रवि लामिछाने सहकारीको यो मुद्दामा निर्दोष साबित भएछन् भने म आफै त्यो दिन भिडियो बनाउँछु र म त्यो दिन आफै ल म आजदेखि रासोपाको कार्यकर्ता भएँ भनेर म हिँड्छु। रासोपालाई के घन्टेलाई के बोल्नै नपाइने हो, घन्टेका नेताहरूलाई के भन्नै नपाइने हो कि? त्यही नेपाल, त्यस्तो नेपाल हामीले निर्माण गर्न खोज्या हो। अनि मान्छेलाई भगवान बनाइदिन्छौ अनि उसका गल्तीहरू ढाकिन्नन्, उसले त सजिलै ढाक्न सक्छ नि त कसैलाई भगवान बनाइदिएपछि त। सो तिमीहरूले आफ्नो नेतालाई हिजो केपी शर्मा ओलीलाई भगवान बनाइदिए, हिजो उसले इन्डियाको बारेमा एक दुईवटा स्ट्यान्ड लिने बित्तिकै मान्छेले उसलाई भगवान बनाइदिए। ओ हो, केपी is the बा, पुरा एमालेका झुन्डहरूको बा भयो केपी ओली। आज सेम काम रासोपाका कार्यकर्ताहरूले गरिरहेछन्, भगवान बनाइरहेको छन्। हेर्दै जाऊ, फागुन 21 मा चुनाव भएछ र रासोपाले बहुमत नै ल्याएछ भने पनि कोहीलाई कारवाही हुनेवाला छैन। म लेखेर दिन्छु, कुनै पनि नेता, कुनै पनि काङ्ग्रेस एमाले माओवादीका कुनै पनि नेतालाई कारवाही हुनेवाला छैन। त्यो तिमीहरूको भ्रम हो। तिमीहरू यो भ्रममा चाहिँ नपरे कि रवि लामिछाने नेता भयो भने देशमा सुशासन आउँछ। नो, देशमा सुशासन रवि लामिछानेले ल्याइदिने होइन, हामी आफैले ल्याउने हो, हामी आफूले आफूलाई सच्याउने हो। र हामी नेपालीहरू के छौँ? भेडा छौँ। हामीहरू सच्चिन्नौँ, हामी सच्चिन्न रेडी नै छैनौँ। रविभन्दा 100 गुणा ठिक मलाई बालेन लाग्छ, हर्क सम्पाङ लाग्छ, कुलमान घिसिङ लाग्छ, किनकि उनीहरूमा अहिलेसम्म त्यो ट्याग लागेको छैन, they are corrupted भन्ने कुरा मैले सुनेको छैन। महावीर पुन लाग्छ, किनकि महावीर पुनमा कुनै त्यो इच्छा छैन कि म यो गरेर भ्रष्टाचार गरेर सम्पत्ति जोड्छु कमाउँछु। महावीर पुनले भन्न मिल्छ मैले अमेरिका छोडेर आएको हो, Not by you, Mister Rabi Lamichhane. तपाईँले अमेरिका छोडेर आएको हो भनेर तपाईँ हाम्रो लागि आइदिएको होइन। महावीर पुन अमेरिका छोडेर आउँदा हाम्रो लागि आइदिएको हो। यस, किनकि ऊ साइन्टिस्ट थियो, उहाँ साइन्टिस्ट हुनुहुन्थ्यो। उहाँले म मेरै देशमा केही गर्छु भनेर अमेरिका छोडेर आउनु भएको थियो। तपाईँले एउटा पासपोर्ट देखाएर तपाईँसँग जस्तो भएको पासपोर्ट धेरै नेपालीहरूसँग छ, उनीहरूले किन छोड्न सकिरहेको छैनन् भने उनीहरूसँग कला छैन, तपाईँसँग बोल्ने जस्तो कला छैन नि त। जस्तो बोल्ने कला मसँग छ, तपाईँसँग पनि त्यही लेभलको कला छ। म भोलि यो विदेश छोडेर नेपालै गयो भने पनि म त्यहाँ केही गरेर खान सक्छु, तर सबै नेपालीमा त्यो कला नहुन सक्छ नि त रवि सर। तपाईँमा बोल्न सक्ने कला छ भनेर अरू नेपालीहरूमा पनि बोल्न सक्ने कला त हुँदैन, ठग्ने झुक्काउने कला त हुँदैन। सो घन्टे ग्याङहरू अझै कति गाली गर्न मन लाग्छ गर, तिमीहरूले गाली गरेर मेरो रौँ पनि हल्लिनेवाला छैन। And I don't care. Thank you so much.